सो हेलो एभ्रिवान, नमस्ते, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामी हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ। अनि हाम्रो आजको भिडियो चाहिँ के हो भनेर हजुरले थाहा पाइसक्नुभयो होला यो भिडियोको थम्बनेल अनि टाइटल हेरेर। सो अनि आज चाहिँ हाम्रो सन्डे, आज चाहिँ हाम्रो छुट्टी थियो। अनि हामी चाहिँ भेटेको आज दिदी र म चाहिँ हामी भेटेको, आज चाहिँ छुट्टी नै निस्केको हामी। हिजो अस्तिको हाम्रो भिडियो चाहिँ कामबाट छुट्टी निस्केपछि एकछिन टाइम मिलाएर भेट्थ्यौँ र आज चाहिँ हाम्रो होल छुट्टी है। अनि
फुल हलिडे।
फुल होलिडे। अनि आज हामी दिदीबहिनी भेट भएको बेलामा धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो। अस्ति हामी दुईजना दिदीबहिनीले भिडियो बनाएको थियौँ। अनि त्यो कमेन्टको चाहिँ रिप्लाई गरौँ भन्ने चाहिँ लाग्यो हामीलाई, त्यो भएर चाहिँ हामी रिप्लाई गर्न लागेको। अनि हाम्रो यहाँ बाहिर पार्कमा आएको छौँ अनि शीतलो मुनि बसेको छौँ। मोबाइल अराउनु ठाउँ नपाएर हामीले यसरी मोबाइल अराएको छौँ। जे होस् हामीलाई हेर्नभन्दा पनि बढी हामीले भनेको कुराहरू चाहिँ सुन्नु होला होइन, अनि सोध्न मन लागेको कुराहरू चाहिँ कमेन्ट गर्नु होला, त्यही हो होइन।
त्यही हो।
हामी यहाँ बेहाल पारामा बसेको छौँ।
एकदमै गर्मी छ साइप्रसमा पनि अहिले।
सो इङ्ग्लिस चाहिँ कतिको चाहिँ जान्नुपर्छ भनेर सोध्नु भएको थियो। पहिला चाहिँ हाम्रो दिदीले भन्नुहुन्छ, आफ्नो एक्सपिरियन्सलाई भन्नुहोस्, इङ्ग्लिस कतिको जान्नुपर्छ?
इङ्ग्लिसको कुरा गर्दा चाहिँ ठुटे जान्दाखेरि हुन्छ, किनभने यो यहाँनिर ग्रिक युज हुन्छ धेरै जसो। ग्रिक बोल्न जानु भने सबैभन्दा राम्रो, इङ्ग्लिस जान्नुभन्दा पनि। तपाईँहरू फ्यामिलीमा आउनुभयो भने चाहिँ इङ्ग्लिस जान्नुपर्छ। जस्तै अब बुढाबुढीमा आउनुभयो भने चाहिँ इङ्ग्लिसको काम छैन, ग्रिकै जानेर आउनु होला, अलिअलि पढेर आउनु होला, किनभने यहाँको बुढापाकाले इङ्ग्लिस जान्नुहुन्न, बुझ्नुहुन्न।
साइप्रसमा अनि कोही चाहिँ घरको काममा आउनुहुन्छ, कोही चाहिँ अफिसको काममा हुन्छ नि, हरेक कुराहरू डिफ्रेन्ट काममा आउनुहुन्छ धेरैजना। अनि साइप्रसमा चाहिँ फेरि इङ्ग्लिसभन्दा पनि बढी ग्रिक नै बोल्छन् यहाँ चाहिँ। त्यो सो तपाईँहरूले चाहिँ सकेसम्म एकदम धेरै जान्ने भनेको चाहिँ ग्रिक ल्याङ्ग्वेज हो है। ग्रिक चाहिँ एकदमै जान्नुपर्छ तपाईँहरूले चाहिँ। अनि अब इङ्ग्लिस चाहिँ अब जे होस् हजुरले जस्तै दिदी चाहिँ यहाँको मान्छे हो होइन, दिदीलाई ग्रिक आउँछ भने मैले बुझेको, मैले बोलेको दिदीले बुझ्न पऱ्यो, दिदीले बोलेको चाहिँ मैले बुझ्न पऱ्यो होइन। अब अरू बाँकी चाहिँ पछि पछि है उनीहरूसँग एकअर्कासँग बोल्दा बोल्दा पनि जानिन्छ, तर हल्का फुल्का चाहिँ जान्नुपर्छ इङ्ग्लिस।
बिस्तारै।
कति पनि इङ्ग्लिस नजान्ने मान्छेको त फेरि काम छैन, के काम भयो त है। अब त्यो इङ्ग्लिसै आउँदैन भने त कामै छैन। अलिअलि चाहिँ आउनुपर्छ, जे होस् अलिअलि इङ्ग्लिस चाहिँ बोल्नुपर्छ।
कि इङ्ग्लिसमा पर्फेक्ट हुनु पर्यो कि ग्रिसमा, त्यति गर्यो भने चाहिँ दुःख पाइँदैन, होइन भने कुकुरले नपाउने दुःख चाहिँ पाइन्छ साइप्रसमा।
अब
त्यति कुरा चाहिँ याद गर्नु होला।
कतिपय यहाँको कतिपय मान्छेहरूलाई त इङ्ग्लिस बोल्नै आउँदैन, सबै ग्रिक मात्रै बोलिदिन्छ क्या। सो इङ्ग्लिस चाहिँ जे होस् अलि आदि हल्का फुल्का बुझ्न चाहिँ पऱ्यो है, इङ्ग्लिस चाहिँ जान्नुपर्छ। अब कति पनि आउँदैन भने त अब काम छैन। सो अनि एज चाहिँ कति चाहिन्छ भन्नु, कति एज कम्प्लिट भएपछि चाहिँ विदेश आउन पाइन्छ भन्नुभएको थियो, कति?
18देखि माथिको, 40 वर्षसम्मको।
18 वर्ष कट्न, 18-19 वर्ष कट्नु पऱ्यो हजुरको चाहिँ। अब नागरिकता बन्यो भने चाहिँ स्योर भइहाल्यो नि होइन। नागरिकता चाहिँ अब 18 वर्ष पुगेपछि नागरिकता बन्नु मिल्छ नि होइन। तपाईँको अब 18 वर्ष कम्प्लिट भएपछि त नागरिकता बनाइहाल्नुहुन्छ, त्यसपछि पासपोर्ट भइहाल्छ। त्यही 18-19 वर्ष चाहिँ कट्नुपर्छ, त्योभन्दा मुनिको चाहिँ हुँदैन है एप्लाई गर्नलाई। अब इफ तपाईँले अब आफ्नो एज बढाएर नागरिकता बनाउनु भयो होइन, पासपोर्ट बनाउनु भयो भने चाहिँ हो।
प्रायः जस्तो चाहिँ 25 वर्षको माथिको, 25 वर्षदेखि माथिकोलाई छिटो भिजा लाग्छ।
25, तिनीहरूको चाहिँ। अनि कोही कोहीको त फेरि के हुन्छ भने वेटहरू पनि नाप्छ।
40 वर्ष मुनि।
अब एज अनुसार वेट पनि हेर्नुपर्छ। कोही कोही त फेरि बुढाबुढी गर्नु हेर्नलाई है, बिरामी बुढाबुढीलाई उचाल्न पर्यो, राख्न पर्यो।
हाइट वेट सबै नै हेर्छन् कतिले।
अनि त्यो पातलो मान्छेलाई चाहिँ त्यो उसमा पास गर्दैन क्या, जे होस् वेट पनि हेर्नुपर्छ है, एज अनुसार वेट पनि।
सबैभन्दा सबै कुरामा पर्फेक्ट हुनुहुन्छ भने चाहिँ तपाईँको एक महिनामै भिजा लाग्छ।
अनि कसैलाई फेरि एकदम इमर्जेन्सी पनि चाहिएको हुन्छ मान्छे। धेरैजनाले कति भन्नु के भन्नुहुन्छ भने एप्लाई गरेको कति महिनामा चाहिँ भिजा आउँछ भन्नुहुन्छ होइन। अब त्यो चाहिँ यस्तो, अब तपाईँहरूले त्यो अफ सिजनमा चाहिँ एप्लाई गर्नुभएको छ भने त्यो सिजन अन नहुने वर्षमा तपाईँको भिजा आउँदैन, त्यो प्रोसेसिङमा हुन्छ क्या हजुरको चाहिँ। अब कसैको चाहिँ अब कोही स्टाफ छ अनि उसले चाहिँ रिलिज पेपर लिएर गएको छ भने चाहिँ अनि उसलाई चाहिँ इमर्जेन्सी चाहिएको हुन्छ नि त, त्यो बुढा बिरामीलाई हेर्नको लागि अथवा घरमा काम गर्नको लागि, बच्चाहरू हेर्नको लागि इमर्जेन्सीमा चाहिएको हुन्छ। अनि उनीहरूले चाहिँ छिटो छिटो एप्लाई गरेको हुनाले चाहिँ अब यताबाट पनि फोकस गर्ने, उताबाट पनि फोकस गर्ने हुनाले चाहिँ छिटो छिटो गर्नेले चाहिँ 2-3 महिनामै भिसा आइहाल्छ। कोही कोही त 1 महिनामा पनि भिसा आउँछ त्यो चाहिँ है। त्यो चाहिँ त्यही हो। अनि अरू चाहिँ के हो, एप्लाई गरेको कति भन्नाले भिजा आएको कति हप्ता लाइक महिनामा चाहिँ उस आउँछ,
उडाउनु के अरे
टिकट फिक्स हुन्छ।
एक महिनाभित्रमा भइसक्छ, तपाईँ साइप्रस आइसक्नुहुन्छ।
म नेपालदेखि मलाई नि भिसा।
अनि भिजा पठाउनु न भनेर कति धेरैले कमेन्ट गर्नुहुन्छ।
भिजा पठाउनु त मिल्दैन भन्नुहुन्छ।
भिजा पठाउन चाहिँ मिल्दैन,
अहिलेसम्म थाहा छैन यहाँदेखि भिजा पठाएर नेपालदेखि ल्याएको।
हामीले चाहिँ यसरी भिजा पठाउन चाहिँ मिल्दैन है त्यो चाहिँ। अनि अर्को कुरा, अर्को मेन कुरा चाहिँ के हो भन्दाखेरि हजुरलाई थाहा भएसम्म भन्नु होला, बुढाबुढी चाहिँ एकैचोटि आउन मिल्छ कि मिल्दैन लाइक साइप्रसमा?
मिल्छ, एग्रिकल्चर फार्म हुँदी कम्पनी हुँदी आइरहनु भएको छ।
एकैचोटि बुढाबुढी, बुढा कपालको भिसा पनि हुन्छ धेरैको प्रायःको।
हुन्छ, कपाल भिजा
अनि तर कपाल चाहिँ घरको काम गर्न आउन मिल्छ कि मिल्दैन भन्नुभएको थियो, त्यो चाहिँ मिल्दैन, त्यो चाहिँ मिल्दैन है।
मिल्दैन।
कपाल चाहिँ घरको काममा आउन मिल्दैन, बस फार्महरूमा कुनै फ्याक्ट्रीहरूमा होइन, त्यो चाहिँ कपाल भिसा चाहिँ लाउन मिल्छ।
फर्महरूमा
त्यो चाहिँ सुनेको छु मैले, धेरैजना आइराख्नु भएको छ, बुढाबुढीहरू पनि आउनुभएको छ, त्यो चाहिँ मिल्छ। अनि म पनि साइप्रस आउन खोजेको, तर कहाँबाट आउने कसरी आउने केही थाहा छैन भनेर चाहिँ क्वेसन गर्नुभएको थियो। के भन्ने अब?
कहाँदेखि आउने केही थाहा छैन भने म आएको चाहिँ काठमाडौँ केआइआईबाट हो। त्यो चाहिँ सामाकोसीमा छ, टोखा जाने बाटोमा। त्यहाँदेखि आउनु भने एकदमै छिटो आउन सक्नुहुन्छ।
हजुरको चाहिँ कति महिनामा चाहिँ भिसा आएको थियो?
एक महिनामा इन्टरभ्यू भएको थियो, 2 महिनासम्ममा म साइप्रस आइसकेको थिएँ।
2 महिनाभित्र?
त्यहाँदेखि एकदमै छिटो हुन्छ हजुर, त्यहाँदेखि छिटो हुन्छ।
कति छिटो। अनि म चाहिँ काठमाडौँ गङ्गबुबाट ठ्याक्क राइट साइड, राइटबाट भित्र छिर्नुभयो भने त्यहाँ चाहिँ अग्नि ओभरसिज भन्ने मेन पावर छ। हुन त त्यहाँ धेरै मेन पावर छ है। अनि तपाईँहरूले चाहिँ अब यो गुगलमा पनि सर्च हान्न सक्नुहुन्छ, गुगलमा पनि गएर अग्नि ओभरसिज हान्नुभयो भने आउँछ। अनि त्यहाँ गएर चाहिँ हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ। मेरो फेरि एकदमै ढिलो आएको, किनकि मैले चाहिँ त्यही असोज मङ्सिरतिर, असोजतिर हो कि मङ्सिरतिर मैले एप्लाई गरेको, अफ सिजन थियो त्यति बेला होइन। अनि अफ सिजनमा एप्लाई गरेको खासमा मैले। पछि अब त्यो प्रोसेसिङ हुँदा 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 मेरो त अब त्यो समर लागेपछि उस भयो क्या, सिजन लागेपछि बल्ल भिजा आयो क्या। मेरो त धेरैमा नि 7-8 महिनामा बल्ल भिजा आएको। सो त्यही, अनि 7-8 महिनापछि भिजा आयो। 7-8 महिनापछि भिजा आइसकेपछि चाहिँ त्यही 2-3 हप्तामा, 3 हप्तामा चाहिँ मेरो टिकट फिक्स भयो अनि आएँ। त्यही हो।
बुझेर आउनु होला। काठमाडौँमा अरू पनि छन् धेरै साइप्रस आउने मेन पावर, हामीलाई थाहा भएको चाहिँ त्यही हो।
अनि हाम्रो अर्को कमेन्ट छ, कति पढेको हुनुपर्छ त्यहाँ आउनको लागि?
यहाँनिर पढाइ खोज्दैन, हाम्रो सर्टिफिकेट खोज्दैन। अलिकति ताठो बाठो, अलिअलि इङ्ग्लिस जान्ने, अलिअलि भाषा पढेर भाषा जान्नुभयो भने हुन्छ।
पढाइमा त्यति खासै उस चाहिँ हुँदैन। तपाईँहरूलाई अब इङ्ग्लिस जान्न पर्यो होइन। अब तपाईँलाई यदि इङ्ग्लिस बोल्न आउँछ भने चाहिँ, र इङ्ग्लिस बोल्न आउँछ र तपाईँसँग पासपोर्ट नागरिकता छ भने तपाईँलाई मेन पावरमै फेक खोलिदिन्छ क्या होइन। 10 पास गरेको, 8 पास गरेको, 12 पास गरेको भनेर मेन पावरमै बनाइदिन्छ। त्यसमा चाहिँ त्यो उस गर्नु पर्दैन। तपाईँहरूलाई बस इङ्ग्लिस जान्नु पर्यो है, इङ्ग्लिसै जान्नु पर्यो, काम गर्ने क्षमता हुनु पर्यो, प्लस तपाईँहरूसँग केही घरको काममा भन्दा पनि अरूमा अनि केही सिप हुन पर्यो।
टेन्सन लिनै पर्दैन। स्वास्थ्य हेल्दी हुनु पर्यो।
सकेसम्म तपाईँहरूसँग यदि सिप छ भने चाहिँ एकदम सजिलो हुन्छ।
हामीले त्यहाँ गएर सर्टिफिकेट बुझाउनु पर्दैन, पढाइ त ढाँटिदिँदा पनि हुन्छ। अलिअलि इङ्ग्लिस जान्नुहुन्छ भने त ढाँटेर आउनुहोस्।
काम चेन्ज, अर्को क्वेसन छ, काम चेन्ज गर्न के गर्नुपर्छ भनिदिनुहोस् न प्लिज। काम चेन्ज गर्न, लाइक एउटा घरमा आएको छ अनि उसलाई चाहिँ काम चेन्ज गर्नु पर्यो भने,
काम गर्न गाह्रो भएर काम चेन्ज गर्नु पर्यो भने पहिला आफ्नो एजेन्टलाई भन्ने, अनि उहाँले केही वास्ता गर्नु भएन भने आफ्नो साथीहरू आफन्तहरू को छन् उहाँहरूसँग सल्लाह गरेर अर्को ठाउँ काम फिक्स गर्नुहोस्। अनि त्यहाँदेखि सबै आफूले कुरा गरेर अर्को ठाउँ काम फिक्स भइसकेपछि मात्रै आफ्नो इम्प्लोयरदेखि रिलिज लिएर चेन्ज निस्किनु होला। अर्को ठाउँ काम फिक्स न यिनीहरूले 1 महिनाको दिन्छ रिलिज पेपर भनेको सुन्दै थिएँ, त्यो 1 महिनाभित्र चाहिँ अर्को ठाउँ काम खोजेर लागिसक्नुपर्छ। त्यसको कारणले गर्दा इलिगल हुनुभन्दा राम्रो आफूले अर्को ठाउँ काम फिक्स गरेर रिलिज लिएर सर्नु होला। त्यही हो।
नभए चाहिँ यदि तपाईँले रिलिज पेपर लिएर निस्किनु भएको छैन र तपाईँहरू इलिगल भएर कतै बस्नुभएको छ भने र कतै बाटोमा हिँड्दाखेरि पुलिसले तपाईँलाई के गरी भेटायो भने तपाईँलाई पर्मानेन्ट नेपाल पठाइदिन्छ। तपाईँ कहिले पनि साइप्रस फर्किन नमिल्ने गरेर।
5 वर्षको लागि फेरि 5 वर्ष कुर्नुपर्छ तपाईँले साइप्रस आउनलाई, अन्त बुढी हुन्छ, विचार गर्नुहोला।
बुढो भइन्छ।